भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले विद्युतीय सवारीसाधन आजको आवश्यकता र माग भएको बताउनु भएको छ। आइतबार ललितपुरमा आयोजित एक कार्यक्रममा उहाँले विद्युतीय सवारी साधनको जोडमा मन्त्रालय लागि परेको उल्लेख गर्नुभएको हो। उहाँले विद्युतीय सवारीसाधन मात्रै पुरा साधनको नभएको उल्लेख गर्नुभयो। उहाँले पछिल्लो समय ब्याट्री डिस्पोजका समस्या धेरै उठिरहेको बताउनुभयो। त्यसको व्यवस्थापन संसारका लागि नै चुनौती बनिरहेको बताउनुभयो।
इलेक्ट्रिक भेहिकल आजको आवश्यकता हो र माग पनि हो। मन्त्रालयले यसको पूर्वाधार र ब्याकअप विकासमा जोड दिइरहेको छ। हुन त इभी नै पुरा समाधान त होइन, टोटल सोलुसन चाहिँ होइन, किनभने यसका पनि थुप्रै क्वेसनहरू उठेका छन्। जस्तो ब्याट्री डिस्पोजको समस्या आज ज्वलन्त रूपले उठिरहेको छ। बिस्तारै बिस्तारै यो हजारौँ होला, लाखौँ होला, करोडौँको सङ्ख्यामा होला। त्यस पछाडि त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने पनि कुरा उठेको छ र यसमा हामीले ध्यान दिएका छौँ। तर म यहाँहरूलाई के भन्छु भने यो विषय पनि आत्तिहाल्नु विषय चाहिँ होइन, किनभने यो हाम्रो मात्र समस्या होइन, यो ग्लोबल समस्या हो।
सरकार र अर्थतन्त्रलाई सकारात्मक दिशातिर फर्काउन कोसिस गरिरहेको बताउनु भएको छ। मन्त्री दाहालले राज्य र निजी क्षेत्रबीच सम्बन्ध सुमधुर हुनुपर्ने कुरामा जोड दिनुभएको छ।
ग्लोबल्ली यसको बारेमा चर्चा छलफल भइरहेको छ। भर्खरै म इन्भाइरोमेन्टली सस्टेनेबल ट्रान्सपोर्ट सम्बन्धी एउटा प्रोग्राममा गएको थिएँ फिलिपिन्समा। त्यहाँ यसबारेमा गहन छलफल भयो र यसको निकास अवश्य नै निस्केला।